फुटबल इतिहासकै महान खेलाडी लियोनल मेस्सीले विश्वकपमा कीर्तिमानको ओइरो लगाएका छन्। फिफा विश्वकप 2026 अन्तर्गत समूह जेको उद्घाटन खेलमा मेस्सीले कीर्तिमान मात्र तोडेनन्, अल्जेरिया विरुद्ध ऐतिहासिक ह्याट्रिक गर्दै साबिक विजेता अर्जेन्टिनालाई 3-0 को शानदार जित समेत दिलाए। एरोहेड स्टेडियममा बुधबार बिहान खेलिएको खेलमा अर्जेन्टिनाले अल्जेरियालाई 3-0 को फराकिलो अन्तरले पाखा लगाएको हो। आफ्नो खेल जीवनको ऐतिहासिक 200औं अन्तर्राष्ट्रिय खेल खेलेका 38 वर्षीय मेस्सीले विश्वकप इतिहासमै आफ्नो पहिलो ह्याट्रिक पूरा गरे। यति मात्र होइन, उनले विश्वकपमा आफ्नो गोल संख्या 16 पुर्याउँदै जर्मनीका मिरोस्लाभ क्लोजको सर्वकालीन सर्वाधिक गोलको कीर्तिमानलाई समेत बराबरी गरेका छन्। मेस्सीको जादु खेलको सुरुवातमै दुवै टोलीले अफसाइडको शिकार हुनु पर्यो। 5औं मिनेटमा मेस्सीको प्रहार र 9औं मिनेटमा अल्जेरियाका फारेसको गोललाई रेफ्रीले अफसाइड घोषित गरिदिए, तर 17औं मिनेटमा मेस्सीले अर्जेन्टिनाको खाता खोले। रोड्रिगो डे पलको पासमा बल नियन्त्रणमा लिँदै बक्सको किनारबाट मेस्सीले गरेको शक्तिशाली बायाँ खुट्टाको प्रहारलाई अल्जेरियन किपर लुका जिदानले रोक्न सकेनन्। खेलको 60औं मिनेटमा एलेक्सिस म्याक एलिस्टारको 60 यार्ड टाढाको कडा प्रहारलाई किपर जिदानले डिफेन्ड गर्दा फर्किएको बललाई मेस्सीले दोस्रो गोलमा परिणत गरिदिए। 76औं मिनेटमा निको गोन्जालेजको पासमा डिफेन्डरहरूको बीचबाट सुन्दर फिनिसिङ गर्दै मेस्सीले आफ्नो ऐतिहासिक ह्याट्रिक र 16औं विश्वकप गोल पूरा गरे। यो खेल मेस्सीका लागि संयोगै संयोगले भरिएको थियो। अर्जेन्टिनाको जर्सीमा उनको यो 200औं अन्तर्राष्ट्रिय खेल थियो। अझ रोचक कुरा त के छ भने मेस्सीले विश्वकपको मञ्चमा डेब्यू गरेको ठिक 20 वर्ष पुगेकै दिन यो दुर्लभ संयोग जुरेको हो। सन् 2006 को जुन महिनामा सर्बिया एन्ड मोन्टेनेग्रो विरुद्धको खेलमा डेब्यू गर्दै मेस्सीले आफ्नो पहिलो विश्वकप गोल गरेका थिए। यो ह्याट्रिकसँगै उनी विश्वकपका 5वटा फरक फरक संस्करणमा गोल गर्ने इतिहासकै दोस्रो खेलाडी बनेका छन्। यस खेल अघि 13 गोल गरेका मेस्सीले ह्याट्रिक गरेसँगै विश्वकपमा उनको कुल गोल संख्या 16 पुगेको छ। यससँगै उनले जर्मनीका मिरोस्लाभ क्लोजको सर्वकालीन सर्वाधिक विश्वकप गोलको रेकर्ड बराबरी गरेका छन्। अल्जेरिया विरुद्धको यो नतिजासँगै मेस्सीले विश्वकपमा कुल 17 खेल जित्ने मिरोस्लाभ क्लोजकै अर्को सर्वकालीन कीर्तिमानसँग पनि बराबरी गर्न सफल भएका छन्। 38 वर्षको उमेरमा 3 गोल गर्दै मेस्सी विश्वकप इतिहासकै सबैभन्दा बुढो उमेरमा ह्याट्रिक गर्ने खेलाडी पनि बनेका छन्। मेस्सीको नाममा फुटबल इतिहासमै आधिकारिक रूपमा 6 फरक विश्वकप खेल्ने पहिलो खेलाडीको रेकर्ड समेत बनेको छ। उनले आफ्ना प्रतिद्वन्द्वी क्रिस्टियानो रोनाल्डोलाई एक दिनले पछि पार्दै यो कोसेढुङ्गा पार गरेका हुन्। मेस्सीले आफ्नो 27औं विश्वकप खेल खेल्दै सर्वाधिक खेलको रेकर्ड राख्न सफल भएका छन्। खेलको 80औं मिनेटमा प्रतिस्थापन हुनु अघि उनले विश्वकपमा बिताएको कुल समय 2394 मिनेट पुगेको छ, जुन इतिहासकै सर्वाधिक हो। मेस्सीले विश्वकप इतिहासमा आफ्नो कुल गोल योगदानलाई 24 पुर्याउँदै कीर्तिमानलाई थप बलियो बनाएका छन्। असिस्टतर्फ भने डिएगो म्याराडोना र उनको नाममा अझै 8-8 असिस्टको बराबरी रेकर्ड छ। जितसँगै अर्जेन्टिनाले आफ्नो एउटा खराब इतिहासलाई समेत उल्ट्याएको छ। यसअघि सन् 1982, 1990 र 2022 को विश्वकपमा डिफेन्डिङ च्याम्पियन वा दावेदारका रूपमा मैदान उत्रिँदा अर्जेन्टिनाले आफ्नो पहिलो खेल गुमाउने गरेको थियो। तर मेस्सीको यो म्याजिकल ह्याट्रिकले यसपटक कुनै अप्रत्याशित नतिजा आउन दिएन र टोलीलाई सुखद सुरुवात दिलायो। यो महत्वपूर्ण 3 अङ्कसँगै अर्जेन्टिना नकआउट चरणको नजिक पुगेको छ। अब अर्जेन्टिनाले आगामी सोमबार टेक्सासमा अस्ट्रियाको सामना गर्नेछ।